Welcome back मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै छु होइन। सो हामी भाइ दुई भाइ चाहिँ घर जान लागेको र बिचमा हामी चटपट खान भनेर बसेको होइन। मेरो भाइ हो, यिनको पनि फ्री फायरमा युट्युब छ होइन, फ्री फायर खेल्नेको युट्युबमा हाल्छन् होइन, युबी के भन्छ के समथिङ के छ होइन, च्यानल छ। भाइले चाहिँ फ्री फायर खेलेर हाल्छ होइन। हामी चाहिँ यहाँ चटपट खान लागेको। सो दाइले बनाउने हुनुहुन्छ। हामी चाहिँ चटपटे लभर, केटीहरू चाहिँ चटपटे लभर हो होइन। धेरै एभाइलेबल छ, उतापट्टि पनि धेरै प्रख्यात यो नारायणथान भन्दा नि भीमसेन टोल यामा सोरुमको साइड सिधा अपोजिटमा छ। सो धेरै भिड हुन्छ यहाँ चाहिँ, मिठो हुन्छ, मिठो भएकाले। सो अहिले म चटपट देखाउने छु हजुरहरूलाई होइन, कस्तो हुन्छ भनेर। सो रेडी हुँदैछ चटपटे हाम्रो। दिदीहरू पनि खान आउनु भएको छ, दिदीहरू पनि आउनु भएको छ खानको लागि।
हामी उठ्या गएर आयौँ भाइ, बनाएर राखिदिनु छ।
को आयो केटाहरू आएर आएन। सो मुख रसाइरहेको छ चटपटे, त्यहाँ बनिरहेको छ, भइसकेको छ। दिदीहरूले नि यहीँ खानालाई लानलाई अर्डर गर्न सक्नुहुन्छ हाम्रो दिदीहरूले पनि होइन।
एकदमै
चटपट खतरा हुन्छ यहाँ। सो साझ साझ आउँछौँ चटपटे खान। चटपटे हाम्रो चटपट बनाउने दाइको अनुहार पनि देखाउँ भनेको अलिक उताबाट फेरि देखाउनु होइन। यस्तो हुन्छ चटपटे। तर आज भुजा धेरै भएको जस्तो मैले महसुस गरेको छु हेर्दा होइन। तर कस्तो छ हेरेर चाखौँ होइन, हेरी एकछिन चाख्न बाँकी छ, कतिको मिठो छ होइन। भाइले सुरु गरिसकेको छ, बबाल छ होइन। तर आज थोरै भुजा धेरै भएको, बबाल छ न। हामी खाएर भ्याएपछि हामी चाहिँ आफ्नो घरतिर लाग्छौँ। सो अर्डरहरू आइरहेको छ। दाइले दिनमा 10-15 हजार कमाउनुहुन्छ चटपट बेचेर, बबाल कमाइ हुन्छ। मुसुक्क हाँस्नु भएको छ त्यस्तो भन्दा हाम्रो दाजु। ठुक्न नलिनु होला मैले खाएको देखेर होइन, मलाई फेरि पेट दुख्छ। अहिले भ्याएपछि म भिडियोलाई कन्टिन्यू गर्नेछु। अहिले चाहिँ म खानातर्फ लाग्छु। सो चटपट खाएर पनि भ्याइयो। हाम्रो साथीहरू पनि आउनुभएको थियो अस्तिको 50 चटपट लभर यिनीहरू होइन, 50 रुपियाँ दिनु, अस्तिको 50 रुपियाँ पनि दिनु थियो। हाम्रो लाउरे सरले सोल्टीले दिनुभएको छ, खेमन सोल्टीले दिनुभएको छ होइन। 400 200 रुपियाँको पे गर्नुभएको, चारजनाले खाएको। अस्ति आएको पनि 250 रुपियाँ, खतरा हो क्या होइन। आज स्पोन्सर खेमन सरको, खेमन सरले हामीलाई केही वर्षको लागि छोडेर जानु हुँदैछ होइन, हामीले मिस गर्नेछौँ। तर मलाई फोन आइरहेको छ, कसको फोन आइरहेको छ भन्दा हिमाल सर। एकछिनमा पुस गर्छु, बोलेपछि फेरि आउ। सो हामी अब जान लागेको, मैले मोबाइलमा हेलमेटमा फिट गर्छु मोबाइल। सो त्यसपछि म हिँड्छु। हाम्रो दाइ, हाम्रो ह्यान्डसम दाइ हुनुहुन्छ होइन, उहाँले बनाउने। कति मान्छेहरू भिड हुन्छ है है। सो मैले यहाँ राखेको छु, म अब जानुपर्ने हुन्छ। ए झोला, मेरो झोला, फेरि फोन आयो। बस। अब हामी जानु ए हे
पनि छैन।
यो पनि भ्लग बनाउँछ। यो मेरो भाइ हो, तर यो एउटा बच्चाको बाउ पनि भइसकेछ होइन। जाऊँ है ल, म हिँड्ने बिस्तारै अब है। ल ल ल गयो।
अगाडि त मेरो त स्प्लेन्डरको जस्तो आवाज आउँछ होइन, यिनीहरू दुईवटाको अगाडि पनि त्यस्तै पड्क्या छ, पछाडि पनि त्यस्तै पड्क्या छ, तर पछाडिको चाहिँ आउनु होला अहिले। म त्यो अँगाखोलाको साथी हो, त्यो ऊ आउँदैन। हामी चाहिँ हारासान क्रस गरिसकेको छौँ। मैले मोबाइल कहाँ राखेँ, तर यसरी आउँछ नि गाडी, यसरी साइड साइडमा नराख्नु पर्ने हो कि यस्तो सानो वेमा पनि होइन, तर राखिदिन्छ त अब के गरौँ। यसरी त भौ छ र नि। त्यो अघि नै चलाएको, त्यो चलाएर यो त ए बा केही नै देखा केही होइन कि त्यो चलाएर यो त। सो हामी दाजुभाइ चाहिँ अँगाखोला आइपुग्न लागि आँटेका छौँ। हामी चाहिँ टक्क उहाँ पनि राइडर जस्तो तर जानुभयो होइन, मैले यहाँ राखेको छु बाइक। बाटो हिलो हिलो रहेछ, मैले तर भिडियो बनाएन। ह्यान्डसम भाइलाई लिएर आएको म आज होइन। अब मैले चाहिँ आमाखोला बजार देखाउँछु, त्यसपछि मेरो गाउँ यति माथि आइपुग्छ नि त। हाय हाय, यसरी लिएर हिँडेको रमाइलो हो र कहिले होला भन्न त हाम्रो त त्यही हो, मान्दै मान्दैन, कतै जान हिँड्न मान्दै मान्दैन। अरू त च्याप्प समातिरहालेछ पछाडि राखेर। ए हाम्रो त भाइले समात्छ होइन, तेरो भाउजूले समात्ने कहिले हो हेर, यस्तै छ जिन्दगी। अरूले हेरेको गर्दै हेर्दै बस्ने हामी त यस्तै छ। सो हो एम्बुलेन्स पनि आइसक्नु भएको छ, भन्दा नि उहाँको मम्मी पनि आइसक्नु भएको छ। एम्बुलेन्समा मान्छेहरू रहेछन्, प्यासेन्जरहरू खाली टाइममा चिनेको रहेछ। सो ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ। सो हामी चाहिँ लाग्यौँ, हाम्रो मन्जिल आउँदैछ। ऊ माथि हो हाम्रो गाउँ चाहिँ, माथि डाँडामा जानुपर्छ होइन। धेरै टाढो लाग्दैन, 15 मिनट बाइकमा त लाग्दैन, 10 हो, हिँडेर चाहिँ 15-20 त्यस्तै समथिङ कति लाग्छ होइन। हाय हाय अङ्कल, बिस्तारै बिस्तारै। ओहो हावा लाग्यो, के भएछ यता, के भएछ? सो अहिले चाहिँ देख्न सक्नुहुन्छ हरियाली हरियाली छ, वन प्लस के भन्छ बारीहरूमा पनि मकै छ क्या अहिले होइन। अब पाक्छ मकै पनि, त्यही भएर अहिले चाहिँ हरियाली धेरै देखेको छ, तल देख्न सक्नुहुन्छ होला, तर थोरै छ धेरै देखिएको। बिस्तारै बिस्तारै आयौँ हामी। भाइलाई लिएर आएको, फेरि भोलि या पर्सि फेरि भाइलाई लिएर जानुपर्ने हुन्छ। पाल्पातिर बसाइ छ, पढ्न भनेर बस्ने, तर त्यसपछि मैले घर जाने, खाना खाना घरमा धेरै, पाल्पा थोरै, स्कुल कम घरमा ज्यादा भइरहेको छ यहाँ अहिले हालत। खै माया लाग्ने जे भए पनि अरूतिर त स्कुल बढ्यो, खोलाहरू बढेन, यहाँको त जत्रोको त्यत्रै रहेछ, बस ढकेलो मात्रै भएको रहेछ। त्यस्तो चाहिँ भएको रहेनछ, ठुलो चाहिँ भएको रहेनछ, अझै झरी लाग्न बाँकी छ। हामी यो माठागढी गाउँपालिकालाई अब छोडेर रम्भा गाउँपालिका प्रवेश गर्दैछौँ। ए यो फुल, ए के हो बा? यस्तो हुन्छ होइन, यस्तो के अब गाउँघरमा हिँड्नै पऱ्यो होइन। सो हुन्छ नि, खासमा नहिँड्नु पर्ने हो, तर हिँडिरहेको छ। त्यही हो। भाउजू के भनेको आज के मारेको र त्यहाँदेखि ओइ मोटु यत्र पसौँ न होइन। खै नानी, आइया खै नानी, मिसमाले मम्मी म यहाँ मम्मी जाम त्यसो भए किन बस्ने हो र? हँ ए फुर्ती किनिदियो नि त एउटा, फुर्ती किनिदियो नि त एउटा। अँ ल निकालेर ल्याऊ त, निकालेर ल्याउ न दिदी मन आन्टी। यो मेरो आन्टी हो होइन, म आन्टीलाई नजिकबाट देखाउँछु। ए मेरो आन्टी हो, भुन्टी आन्टी, सबसे आन्टी हो। मैले यसलाई ट भन्छु किनकि यो 14 वर्ष हुँदा म जस्तै 6-7 वर्ष जस्तै जस्तै थियो, धेरै धेरै अन्तर छैन होइन। सो सानैदेखि सँगै बसेको हुनाले दिदी बराबर हो, आन्टी भन्छु तर ट भन्छु क्या यो। अनि मम्मी भन्दा पनि एक बित्ता डेढ ढाई बित्ता जति अर्को छ होइन। यो त्यस्तो उठ जस्तो अर्को छ, म जत्रै छ। मम्मी त मेरो यस्तो यति तल तल हुनुहुन्छ नि त, त्यही हो। तर हेर्नु एक फेर हेर्न यता, ए तेरो यो कुच्चेको अनुहार देखा त। सो बहिनी सुतेको छ भने तर एक फेर म जान्छु त। मेरो गोलुमोलु बहिनी सुते रहेछ, कसरी सुते फालिरहेको। कहाँ सुत्ने नानी त उठेको रहेछ। ई ई आऊ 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 माना दे. ए यस्तरी छ मेरा गोलुमोलु बहिनी। बहिनी ए बहिनी ए भर्खर उठेको त, भर्खर उठेको। ए ए ए रोको ए ओ ल आइज ल मम्मी जाने। आऊ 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 आऊ। ए तँलाई मम्मीले एक्लै थुनेर गयो हँ? ए भरै अन्त अन्त
टाटा है,
टाटा गर, टाटा गर,
टाटा।
गोलु मोलु ओस मुजा होसा। गोलु मोलु गोलु मोलु गोलु मोलु गोलु मोलु आउ आउ आउ। यो हो मेरो गोलु मोलु। तर यो म जाँदा उठिरहेको थियो होइन, यो अब रुन्छ, आफ्नो मम्मीलाई देखेको छ। ल यहाँ हाम्रो राम्रो दिदी हुनुहुन्छ, खै यता हेर्नु पऱ्यो एक कुरा, यता हेर्नु त। उहाँ चाहिँ विवाहित हो, आँखा नलाइदिनु होला, विवाहित होइन, आँखा नलाइदिनु होला। मभन्दा अर्को हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ होइन, तर आँखा नलाइदिनु होला। उहाँ चाहिँ विवाहित हो, दाईको भाउजू होइन, फेरि दाईले गोडी हानिदिनुहुन्छ। म जाँदा यो उठेको थियो, उठेको थियो, उठेको थियो। हेर त कसलाई हेरेको, कसलाई हेरेको, हेर त। आऊ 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 गर्दैन गर्दैन। ठुल्ठुलो त्यस्तो फेरि गर, फेरि गर, गर। सो मलाई मेरो आन्टीले नास्ता खिलाउने गरे, तर मैले फुर्ती मात्रै खाने हो, चिसो भएको छ। यसले हेरेछ मलाई, यसले हेरेछ। यो मेरो केटा जस्तो भाइ जस्तो बहिनी हो। सो यसलाई म छोडेर आज त केही ल्याएन। दाईको पासमा 100 रुपियाँ छ, जम्मा 100 रुपियाँ छ, धन्न 100 रुपियाँ अड्केछ। हेर केटा केटी। जाउँ न बम। टाटा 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 गर, छिटो टाटा गर। पछि हिँडाल्दिनँ नि तँलाई, हिँडाल्दिनँ नि। टाटा ल। सो म जानुपर्ने हुन्छ। को झोला? ल हामी चाहिँ उकालो लागेको, अब गोरु लाग्छ गोरु। ए भाइ दुईमा तान्दैन क्या यो उकालोमा? ताना हुने हो, नतानेर सुक्खै।
ए बाटो त अस्तिको झरीले थोरै बिगारेको रहेछ, थोरै भन्दा नि अलिक नमिल्दो गरेर बिगारेको रहेछ। ए खाल्टामा धन्नै गएन। त्यो नसमार्न तैँले यहाँ, मलाई यहाँ तल समात। ओए बाइकको लागि चाहिँ बबाल मिलेको छ, तर कहाँ बबाल मिल्नु। ए गर्मी छ, मम्मी भर्खर आउनु भएर कता पुग्नुभयो, मम्मीलाई रिसाउनुहुन्छ फेरि बाइक किनिदिने उहाँहरूले त यति पनि काम लागेन भने त के अर्थ रह्यो र। सो माथि नै पुग्नु भयो क्या हौ। ए ठुलै खाल्टा रहेछ। माथि तल यस्तो घाम लागिरहेको छ, माथि पानी आउला झैँ भइरह। मौसम ए क्या ए बा, यस्तोमा त अघि साथीको डट बाइक ल्याउनु पर्ने रहेछ नि त, साटेर चलाउनु धन्न ठिक हुन्थ्यो यस्तोमा। मम्मी लौ न लाक्रा लाम लाम न है नासे। मम्मी त्यहाँ जानुभएको रहेछ, भाइलाई ल्याएको मैले भाइलाई पहिला छोड्न जान्छु, त्यसपछि यताबाट अलिक पहिला बुढो असर गरेको, अहिले चाहिँ त्यस्तो असर गरेन छ, तर धेरै ठाउँमा अरू ठाउँमा नयाँ नयाँ ठाउँमा चाहिँ असर गरेको रहेछ। ओए ए तलबाट राम्रो रहेछ नि बाटो, ठ्याक्क अट्ने गाडी अट्ने मात्रै बसेको रहेछ यहाँ। यताको कुनाको उता ओए क्या हो यो? पहिला पहिला एकमै नजानुपर्ने यहाँ बाटो रहेछ, एकै नजाने तलैबाट दुईमा आइदिँदैन थिएँ, तर अचेल त एकमा त कतिवटा यहाँ आउनुहुन्छ मेरो मम्मी अहिले, त्यहाँ लिन आउनुपर्ने हुन्छ बाटो बाटो त्यहाँ निस्किनुहुन्छ। यताबाट आयो भने ड्याममै हालिदिन्छ। ओए बाटो रहेछ, बाटो त टाढा। ओहो रिक्स लिनुहुन्न कान्छा, त्यहाँबाट हाल्नुहुन्न। ओए सुतिरा बाँदरलाई मकै खाइ थाहा छैन, सुतेर बस बाउ छोरा। अङ्कल र बाजे चाहिँ मकै चाहिँ बाँदर कुन आएको रहेछ, बाँदर बन्दर। ए मकै त खतरा भाँचिएछ त। म योपालि होला घर अलिक टाढै धेरै टाइम बसेर आएको, नत्र प्रत्येक शुक्रबार आउँथेँ नि त म, योभन्दा अगाडिको उसमा चाहिँ आएन। म 14 दिनमा घर आउँदैछु, 14-15 दिनमा होइन। आज किन बन्द छ पसल भनेको त घर आएको रहेछ। साथी हो साथी। जे भए पनि बाइक छिर्ने बाटो त छ नि, गाडी नहिँडे पनि। अब फेरि बर्खा लाग्यो, गाउँको बाटो त्यही हो।
यहीँदेखि सुरु भएको पहिले यस्तो पनि। ओ हेर्दा ओ ओ के हो देखिस्, सानो गरा रहेछ। राख होला, म आउने हो। ए zigzag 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 zigzag. सेन्टरमा एउटा खोलेछ है। यो त बर्खामा यता पानी आउँदा त भेजा हुन्छ है। ढुक्स पारामा, ढुक्स पारामा आउनु न सर, तपाईँ नआउनु भएपछि म यतैबाट जान्छु होइन। ल, हजुरले देख्न सक्नुहुन्छ हरियाली हरियाली मकै। ए बाजे भाइको घर चाहिँ यहाँ माथि। ल मैले मम्मीले लिनु गएको छु त झर है। ल कहिले भोलि गए पनि पर्सि गए पनि भन्छु म। खै मम्मीको लागि गर्छ कोमाको लागि। सो म मम्मीलाई लिन हिँडेको छु। नाको कुटोरा चाले। सो उड्यो गाडी उड्यो होइन, बिस्तारै जानुपर्छ। हो यहाँ त खतरा छ नि। मम्मीलाई लिन, मम्मीलाई। अँ मैले मम्मीलाई लिन हिँडेको। मम्मी दर्शन। ए के हो हातमा समात्ने नि? अँ हातमा समात्ने सकिन्छ। गोजीमा 100 रुपियाँ छ, के गर्नु? के यो त्यो बाइक गाडीमा हिँड्ने लागि, बाइकमा हिँड्ने लागि जाने हो होइन? ए मेरो छाता हो, ए छाता केही छैन त्यहाँ। त्यो ठुलोमा अट्छ है। ऐया के तर कसरी जाने? अघि भाइलाई यहाँसम्म छोडेँ, यो भाइको गाह्रो होइन। घर बन्दैछ, घर बन्दैछ, तर त्यहाँ सो म चाहिँ मेरो घर आइपुग्न लागेको छु। अब धेरै छैन, जम्मा एउटा घुम्ती हो। के चाहिँ अन्त ओइ बाइकको लागि त राम्रै छ त बाइक, त्यो लागु त्यो लिफ्ट त। सो फाइनल्ली भन्नुपर्छ होइन, फाइनल्ली म मेरो घरमा आइपुग्यो भन्दा हुन्छ। कहाँ हो भनेको अहिले चाहिँ पुरै छेकिरहेछ होइन। सो म यहीँबाट मम्मी डराएर म झर्छु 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 भन्नुभएको छ, तर नो प्रब्लम। ओए मेरा भुन्टाहरू पनि रहेछ यहीँ। यो मेरो कालीबाई, कालीबाई हो मेरो होइन, यो मेरो कालीबाई हो। कसको? यो मेरो कालीबाई हो होइन,
नाकमा के छ?
यो मेरो कालीबाई हो। मैले मेरो पार्किङ स्थलमा बाइक पार्क गरिसकेँ।
मेरो काली बुढीलाई पनि, काली बज्यैलाई पनि भेटिसकेँ।
ए तेरिका ईश्वर।
अब पछाडि मम्मी छ, यहाँ भित्रभित्र नानी हिँडिरहेछ होइन। सो म घर आइपुगेँ। अन्त भुन्टी ओइ, म घर आएँ होइन। सो मेरो काली बुढीले घाँस काट्नुहुन्छ, मैले काट्नु पर्दैन आज, किनकि डाली घाँसहरू मैले सकाइसकेको अस्ति नै। सो मैले घाँस काट्नु पर्दैन। बुटो रुख घाँस हो मैले काट्ने, किनकि यिनीहरू तिनवटा मध्ये कोही पनि जान सक्दैन नि त। सो मैले हो काट्ने।
Thank you for watching.